रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
हरेक प्रतिज्ञामा अडिग रहनुहोस्। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हुँ। तपाईँ मसँगै फेरि यात्रा गर्नुहोस् भन्ने मेरो चाहना छ। के तपाईँ मसँग ती प्रारम्भिक दिनहरूमा फर्कन चाहनुहुन्छ? ती दिनमा म हताश भएर भन्ने गर्थे, म आफ्नो व्हिलचेयरबाट बाहिर निस्कन चाहन्छु। मेरो मतलब म त्यसबेला केवल 17 वर्षकी थिएँ। म पदयात्री, टेनिस खेलाडी, पौडीबाज र धावक थिएँ। मेरा हातखुट्टाले फेरि कहिले काम गर्ने थिएनन् भनी डाक्टरहरूले मलाई अवगत गराए। यदि त्यहाँ तपाईँ मसँग हुनुभएको भए, यदि तपाईँ अस्पतालमा आफ्नो बाइबल लिएर मलाई भेट्न आउनुभएको भए, मैले तपाईँलाई प्रश्नहरूले बमबारी गर्ने थिएँ। त्यति बेला मैले त्यही गर्थेँ। मेरो कोठामा बाइबल लिएर आउने प्रत्येक क्रिस्चियनलाई मैले सोधेँ, परमेश्वर संसारमा के गर्दै हुनुहुन्छ? तपाईँ कल्पना गर्न सक्नुहुन्छ कि म विभिन्न किसिमका थुप्रै ईश्वरशास्त्रीय उत्तरहरूबाट घेरिएकी थिएँ। मैले क्रिस्चियन टेलिभिजन हेरेँ र क्रिस्चियन रेडियो सुने। मैले जति धेरै हेरेँ, सुने र पढेँ, मैले परमेश्वरका प्रतिज्ञाहरूको बारेमा सुन्न जारी राखेँ। जब मैले आफैलाई धर्मशास्त्रको अध्ययनमा डुबाएँ, येशूले प्रतिज्ञासहित प्रार्थनाको जवाफ दिनुभएको तरिकाबाट म प्रभावित भएँ। उहाँले कहिले कसैलाई पनि त्यसै छोड्नु भएन जस्तो लाग्यो। उहाँले दृष्टिविहीनहरूको आँखा र बहिराहरूको कान खोलेर दुःख कष्टका लागि चिन्ता देखाउनुभयो। उहाँले पक्षघात भएकाहरूलाई पनि आफ्नो खुट्टामा उठाउनुभयो। परमेश्वरको इच्छामा रहेर जे पनि माग्न सकिन्छ र येशूले त्यो पूरा गर्नुहुनेछ भनेर संकेत गर्ने बाइबलका पदहरूबाट पनि म प्रभावित भएँ। स्वाभाविक रूपमा मैले सोचेँ कि यदि येशूले त्यति बेला मानिसहरूको प्रार्थनाको जवाफ दिनुभयो भने उहाँले मलाई अहिले नै उठाउन चाहनुहुन्छ। पीडित किशोरीको बिन्तीलाई जवाफ दिनु उहाँको इच्छासँग किन पूर्ण रूपमा मेल खाँदैन र? त्यसैले म यूहन्नाको सुसमाचारको त्यो असाधारण प्रतिज्ञामा दृढतापूर्वक अडिग रहे। त्यो प्रतिज्ञा यूहन्ना 16 अध्यायको 23 पदबाट सुरु हुन्छ, जहाँ येशू भन्नुहुन्छ, त्यस दिन तिमीहरूले मलाई केही सोध्ने छैनौ। साँचो साँचो म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाउँमा पितासँग जे माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेका छैनौ। माग अनि तिमीहरूले पाउनेछौ। यसरी तिमीहरूको आनन्द पूर्ण होस्। कस्तो अद्भुत प्रतिज्ञा! त्यसैले येशूको शक्तिशाली र अद्भुत नाममा मैले आफ्नो व्हिलचेयरबाट उठाउन परमेश्वरलाई बिन्ती गरेँ। तर जतिपटक बिन्ती गरे तापनि म कहिले निको भइन। कम्तीमा मैले चाहेको जस्तो निको भइन। वर्षौंपछि मात्र मैले यूहन्ना 16ले संकेत गरेका सबै कुराको गहन दृष्टिकोण बुझेँ, किनभने त्यहाँ येशू उहाँको नाममा चिजहरू माग्ने बारेमा महान कुरा गर्नुहुन्छ। येशूको नाममा कुनै पनि कुराका लागि प्रार्थना गर्नु भनेको परमेश्वरलाई हाम्रो जीवनमा यसरी काम गर्न बिन्ती गर्नु हो कि हामीलाई ख्रिस्ट जस्तै बनाउन सकियोस्, हामीलाई येशूको नामसँग मिल्ने गुणहरू प्रदान गरियोस्। म येशूको नाममा मिल्दोजुल्दो के पाउने आशा गर्न सक्छु? ठिक छ, मैले निको हुनका लागि प्रार्थना गरेँ, तर परमेश्वरले मलाई अझ बहुमूल्य कुरो दिनुभयो। उहाँको नामको बारेमा भएको अझ नजिकको कुरो दिनुभयो। अर्थात् परमेश्वरले मलाई प्रेम दिनुभयो, उहाँका पुत्रका लागि भएको प्रेम दिनुभयो। उहाँले मलाई धैर्य, दृढता र सहनशीलता दिनुभयो। उहाँले मलाई पिताको इच्छामा भरोसा दिनुभयो र अरूहरूप्रति दया दिनुभयो, जसका पीडा मेरोभन्दा धेरै ठुल्ठुला थिए। बिस्तारै बिस्तारै समय बित्दै जाँदा मैले बुझ्न थालेँ कि येशूको नाममा प्रार्थना गर्नु भनेको मूल रूपमा निस्वार्थ हुनका लागि बिन्ती गर्नु हो। मैले हिँड्न सकिनँ, तर मैले पर्खन सकेँ। मैले मेरा हातहरू फिर्ता पाइनँ, तर मैले परमेश्वरको हृदय पाएँ। मलाई दौडने क्षमता दिइएन, तर परमेश्वरले मलाई आराम दिनुभयो। परमेश्वरले मेरो प्रार्थनाको जवाफ यसरी दिनुभयो कि त्यसले पूर्ण रूपमा, मेरो मतलब पूर्ण रूपमा ख्रिस्टको नामलाई प्रतिनिधित्व गर्थ्यो। किनकि तपाईँले देख्नु भएको छ, र कृपया यसबारे मेरो कुरो बुझ्नुहोस् कि जीवनमा हिँड्नुभन्दा धेरै महत्त्वपूर्ण कुरा छ। जीवनमा हातको प्रयोग गर्नुभन्दा धेरै महत्त्वपूर्ण कुरा छ। हात समात्नुभन्दा धेरै महत्त्वपूर्ण, अँगालो हाल्नुभन्दा धेरै महत्त्वपूर्ण कुरा छन्।
योभन्दा महत्त्वपूर्ण कुरो के हुन सक्छ? गहिरो उपचार भनेको येशू जस्तै हुनु हो। तपाईँ व्हिलचेयरबाट ठिकसँग त्यो काम गर्न सक्नुहुन्छ। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। मोबाइल नम्बर 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।